कस्ता कस्ता कारणले इन्सेफलाइटिस निम्त्याउँछ? यदि हामी इन्सेफलाइटिसको कारणहरू हेऱ्यौँ भने करिब 70% कारणहरू भाइरसद्वारा हुने गरेको पाइन्छ। यो एउटा सङ्क्रामक या सरुवा रोग हो। अर्को चाहिँ अरू कारणहरू एकदम चाहिँ थोरै मानिसमा भएको पाइन्छ। त्यसमा सबभन्दा कमनमा चाहिँ अटोइम्युन इन्सेफलाइटिस, यो चाहिँ गैर सरुवा रोग, गैर सरुवा या गैर सङ्क्रामकमा पर्छ यो। यसमा चाहिँ खास आफ्नै जिउको चाहिँ इम्युन सिस्टमले यानि रोग प्रतिरोधात्मक क्षमताले आफ्नै जिउको विभिन्न तन्तुहरूलाई पहिचान गर्न सक्दैन र त्यसलाई ड्यामेज गर्ने चाहिँ एन्टिबडीहरू निकालिरहेको हुन्छ र त्यस अन्तर्गत त्यो एन्टिबडी यदि मस्तिष्कको भित्री भाग गिदीमा चाहिँ असर गर्यो भने त्यसले निम्त्याउने जुन इन्सेफलाइटिस छ त्यसलाई अटोइम्युन इन्सेफलाइटिस भनिन्छ। अन्य कारणहरूमा चाहिँ ब्याक्टेरिया, प्यारासाइट, फङ्गस यो सबैले चाहिँ इन्सेफलाइटिस निम्त्याउँछ, तर यी सबैमा चाहिँ भाइरस चाहिँ सबभन्दा कमन कारण हो। र जति जाँच गरे पनि, जति इन्भेस्टिगेसन परीक्षण गरे पनि के देखिन्छ, करिब 30% भने 30% मान्छेमा कारण पत्ता लाग्दैन। सो सरासरी हामी बुझ्यो भने मेन कारण यसको चाहिँ भाइरस हो र 30%मा चाहिँ कारण पत्ता लाग्दैन र केही पर्सेन्टेजमा लेस देन 5%मा चाहिँ यो चाहिँ अन्य कारणहरू जस्तो अटोइम्युन, फङ्गस, प्यारासाइट इत्यादि कारण हुन सक्छन्। सबभन्दा पहिला भाइरस। भाइरस सबभन्दा कमन कारण हो इन्सेफलाइटिसको। यो चाहिँ करिब करिब 70% इन्सेफलाइटिसको कारणहरू हामीलाई चाहिँ भाइरस हामी पाउने गर्छौँ। त्यसमा पनि नेपालमा चाहिँ प्रायः जसो पाइने भाइरसहरूमा चाहिँ जापानिज इन्सेफलाइटिस र अर्को हर्पिज इन्सेफलाइटिस। जापानिज इन्सेफलाइटिस चाहिँ प्रायः जसो मस्किटो अर्थात् लामखुट्टेको टोकाइबाट सर्ने गरेको पाइन्छ। तर संसारको अन्य भागमा अरू थुप्रै भाइरसहरू हाम्रो नेपालमा पनि जस्तो मिजल्सको इन्सेफलाइटिस यदि प्रोपरली मिजल्सको भ्याक्सिनेसन भएको छैन भने मम्सको इन्सेफलाइटिस र अन्य इन्सेफलाइटिसहरू पनि नेपालमा पनि पाइन्छ। तर मुख्य दुईटा हर्पिज र जापानिज इन्सेफलाइटिस चाहिँ प्रायः जसो चाहिँ नेपालमा भेटिने गरेको पाइन्छ। तर संसारको अन्य भागमा अरू इन्सेफलाइटिस जस्तै West Nile virus, Eastern equine encephalitis virus, Saint Louis encephalitis virus, varicella zoster virus, rubella virus, यो सबै कारणले चाहिँ इन्सेफलाइटिस भन्ने रोगलाई निम्त्याउने गरेको पाइन्छ। इन्सेफलाइटिसको अर्को कारण ब्याक्टेरिया हो। ब्याक्टेरिया हुन त एकदम थोरै मान्छेमा चाहिँ इन्सेफलाइटिस गर्ने गरेको पाइन्छ। त्यसमा पनि खास गरेर लिस्टेरिया मोनोसाइटोजेन्स, माइकोप्लाज्मा निमोनिया र स्ट्याफाइलोकोकस ओरियस, यो तीनटा ब्याक्टेरियाले प्रायःजसो मेनिन्जाइटिस र केही मान्छेमा इन्सेफलाइटिस पनि गर्ने गरेको पाइन्छ। इन्सेफलाइटिसको अर्को कारणमा चाहिँ प्यारासाइट। प्यारासाइट एकदमै थोरै मान्छेमा इन्सेफलाइटिस भन्ने रोग निम्त्याउँछ र त्यसको मुख्य कारण चाहिँ प्यारासाइटमा चाहिँ टक्सोप्लाज्मा नामको चाहिँ प्यारासाइटले इन्सेफलाइटिस गर्ने गरेको पाइन्छ। त्यो खास गरेर जसको रोगसँग लड्ने क्षमता कम हुन्छ, खास गरेर एचआइभी सङ्क्रमित बिरामीहरूमा चाहिँ यो टक्सोप्लाज्माको इन्सेफलाइटिस हुने चान्सेस बढी भएको पाइन्छ। इन्सेफलाइटिसको अर्को कारण फङ्गस हो। फङ्गस प्रायःजसो केसमा मेनिन्जाइटिस भन्ने रोग निम्त्याउँछ, तर केही फङ्गसहरू जस्तो खास गरेर क्यान्डिडा र अन्य केही फङ्गसहरू इन्सेफलाइटिस पनि गरेको पाइन्छ। अटो इम्युन इन्सेफलाइटिस, यो चाहिँ यसको एक्चुअल डेटा यो फोरममा डिस्कस गर्नुभन्दा पनि यो पनि एउटा विशेष किसिमको इन्सेफलाइटिस हो। धेरै मानिसहरू यस समस्याबाट पीडित हुन सक्छन् भन्ने यसको चाहिँ अनुमान गरिन्छ। र यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ नन सरुवा कारण हो। यो चाहिँ हाम्रै शरीरको इम्युन सिस्टम बिग्रियो भने, इम्युन सिस्टम यदि हाम्रो नर्मल इम्युन सिस्टमले हाम्रो रोगसँग लड्ने क्षमता जुन इम्युन सिस्टम छ त्यसले चाहिँ हाम्रो जिउको तन्तुलाई आफ्नो हो र त्यसलाई एट्याक गर्दैन। तर त्यसमा कुनै समस्या आयो भने आफ्नै जिउको इम्युन सिस्टमले आफ्नै शरीरको तन्तुलाई चिन्न छोड्छ र त्यो आफ्नै जिउको तन्तुहरूलाई ड्यामेज गर्ने गर्छ। त्यसमा यदि ड्यामेज मस्तिष्कमा भयो भने त्यो मस्तिष्कमा हुने सुन्निने प्रक्रियाले इन्सेफलाइटिस निम्ति आउँछ त्यसलाई चाहिँ अटोइम्युन इन्सेफलाइटिस भनिन्छ। अर्को इम्पोर्टेन्ट कुरा हामी के देख्छौँ त करिब 30% बिरामीमा जति जे गरे पनि कारण पत्ता लाग्दैन। सो एउटा मेजर चङ्क चाहिँ अननोन इन्सेफलाइटिस भन्नाले कारण पत्ता नलाग्ने इन्सेफलाइटिसको अवस्था हामी पाउँछौँ।